Welcome to my another vlog, new day new vlog. आज पनि फेरि हामी स्पेसल पार्कमा आएको छौँ हामी दाजुभाइहरू मिलेर। आज चाहिँ शान्तमय ठाउँमा माइन्डलाई पनि एकदमै तृष्ण बनाउनुपर्छ पोर्चुगलमा बस्नको लागि। त्यही भएर हामी एउटा नामै मन शान्त पार्क भन्ने ठाउँमा आएको छौँ। हामी यहाँ दुई चार भाइ आएको छौँ। भाइहरू यतातिर छ। भाइ हाई भनिदेऊ ल हाम्रो भ्लगमा। यस ल मेरो भाइलाई।
हात उठाएर पुरै एकदमै मैले।
अब हाम्रो पार्कको नाम चाहिँ यहाँ छ है, नामै मन शान्त पार्क है। देख्न सक्नुहुन्छ मन शान्त पार्क लिस्बनभित्र पर्छ है। यस्तो राम्रो ठाउँ छ अरे। हामी भित्र इन्ट्री गर्छौँ, कस्तो ठाउँ छ। भाइले चाहिँ पहिला थोरै यहाँ भिजिट गरेको रहेछ, त टोटल त गरेको छैन। र भाइको कमानमा हामी आएको छौँ। Let's see, अब हेर्दै जाउँ भित्र कस्तो कस्तो देखिन्छ।
र मेरो यहाँनिर गेट एन्ट्री देखाइदिनु न त।
ल हिँड न, खतरा गर नि त इन्ट्री। खोइ भाइलाई शिरपूजा खिचौँ।
शिरपूजा
हाम्रो भाइ ब्रान्ड एडिडासको यो एडभर्टाइज पनि हो। ल शिरपूजा।
तर ब्याग चाहिँ फिलाको कि तिग्राको बोकेछ र पो त अनि। यी हेर्नु त नभए यता देखाइदिनु नि।
ल फिलाको तिग्राको बोकेछ ऊ चाहिँ ब्याग चाहिँ, अरू चाहिँ एडिडासको छ।
यी फिलाको बोकेछ तिग्राको। अनि त्यो पनि एडिडासको हुनुपर्छ त्यो।
चस्मा कुन कम्पनी र भाइ?
त्यो भएपछि त भन्दै नि चस्मा।
चस्मा
चस्मा आज लास्ट हो यसको। यो अब अँधेरोमा पुगेपछि खोल्नुपर्छ फेरि।
ल वर्कर्सको चस्मा, कम्पनीको नाम भाइले भनेन। भित्र कस्तो छ अब हेरिदिउँ। मन शान्त नामै मन शान्त पार्क भनेको छ है। हाम्रो नेपाली नाममा सुट भएछ मन शान्त पार्क।
आज मन शान्तिको लागि आज
गाना चाहिँ हाम्रो उर्गेन लामाको यो भाइले यहाँ बजाउँदैछ। यो भित्र छ फेरि माल चाहिँ। आछामिस केटो यहाँ आछामको हिरो। आछामिसहरूलाई सबैलाई फ्लप खुवाउने अरे आज भन्छ। लास्टै हिँड्छ यार मेरो भाइ यार।
अरूलाई नभए पनि नगेन्द्र दाईलाई पठाइदिने त यो भिडियो।
ल टेन्सन नगर, म सेन्ड गरिदिन्छु, भर्सक भयो भने उसले हाम्रो भिडियो पनि हेर्न सक्छ। केही भन्छ नगेन्द्रलाई, भेनालाई?
नगेन्द्रलाई भरे फोनमा भनौँला।
एकदमै है डेभलप कन्ट्रीमा, डेभलप कन्ट्री भनेको डेभलपमेन्ट कन्ट्री हो। यहाँ बच्चाहरूको लागि खेल्ने ठाउँ देख्न सक्नुहुन्छ। यहाँ पनि
लिस्बन अनि चाहिँ क्रिस्तो रे उता चाहिँ पारी खोला पारीपट्टिको चाहिँ अथवा मोन्टिजोहरूको यसो चाहिँ हामीले चाहिँ त्यहाँबाट राम्रोसँगले चाहिँ दृश्य अवलोकन गर्न पाइन्छ भनौँ न।
ए पुरै देखिन्छ त्यहाँबाट। ओके ल। र कति इन्फर्मेसन भिडियोहरू मात्रै दिइनँ। र आज चाहिँ हामी फ्रेस हुनको लागि नै आएको। हामी आउँदै यस्तै गाडीमा आउनुपर्छ। यो गाडी आउँदैछ, यो हाम्रो पब्लिकको लागि गाडी हो यो है। यस्तो गाडीमा हेर्नुहोस् त ल। ल हाम्रो क्यामेराको लेन्स पनि अब चेन्ज हुँदैछ। यो अब हाम्रो जुमिङतिर गयो, अघि हाम्रो पोर्ट्रेट थियो। भाइ यो समाइदेऊ। ओ हेलो, यो समाइदेऊ अरे कि झर्ला फेरि लेन्स।
यो त्यो भित्र हालिदिनु भए पनि हुन्छ।
ल हाम्रो उर्गेनको गीतको सहारामा हामी यति मिठो जङ्गल, घना जङ्गल भाइहरू फोटोसुटको लागि टक्क लगाएर क्यामेरा सुट सेट गर्दैछ भाइले। हाम्रो भाइ चाहिँ फेरि फोटोग्राफर हो स्पेसल, धेरै राम्रो खिच्छ। कसैलाई तपाईँहरूको बर्थडे सेलिब्रेसनतिर चाहियो भने हामीलाई खबर गर्न सक्नुहुन्छ है, हामी मिलेर आउँछौँ खिच्नुलाई। होइन त भाइ?
भिडियो फोटोको लागि हामी एभाइलेबल छौँ।
अँ छौँ,
पैसा 1 रुपियाँ पनि पर्दैन, तर स्योर आउँछौँ भन्ने ग्यारेन्टी पनि छैन नि।
पर्दैन, छैन छैन। आज हाम्रो भाइ क्यामेराम्यानलाई हाम्रो भाइले फोटो खिच्नको लागि ल्याएको छ सुटको लागि। भाइले कस्ट केही पनि लिँदैन, जस्ट दसैँ लागेको छ। एउटा जेडी चाहिँ उपहार दिने भएको छैन त भाइ।
यो त भिडियोमा जान्छ हो कि होइन भन ल।
यो हो।
हो नि, यो भिडियोमा छ।
आज जेडी यता हाम्रो दाइलाई रेड लेभल।
अह यस, स्केटिङ। यही चिज धेरै खायो भने हामीले विष हुन्छ, यही चिज चाहिँ थोरै खायो भने हामीलाई दबाई सरह औषधि सरह हुन्छ। त्यही भएर खाँदा पनि तपाईँहरूले मिलाएर खानु होला है। खानु पाएँ भन्दैमा चाहिने फ्रीमा पाएँ भन्दैमा या जसरी जति खाए पनि धेर खाएपछि हामीले विषै हो, थोरै खाँदा बेस्ट हुन्छ है। चिरिप चिरिप खाने हिँड्ने के भन्छ र?
दुईटा बुढी पहिला गयो, बालै भएन भट्टाकिनीले के।
एकदम रियल कमेडी अथवा एकदम सोच्ने खालको परसम्मको कमेडी।
ल हामी चाहिँ टक्क यो मनशान्त पार्क घुम्यो, बिन्दास भयो, रमाइलो भयो, आनन्द लाग्यो। गाडी अलिकति थोरै कुर्नुपर्ने भएको हुनाले गर्दाखेरि हामीले चाहिँ उबर मगाएको छौँ। हामीलाई 8 मिनट कुराएको छ, 8 मिनटपछि चढ्न आउँछ। हामी उबरमा चढेर आजको नाइट चाहिँ दसैँ लागेको छ। थोरै हाम्रो मोमो बनाएर खाने प्लान छ घरमा। अब बाँकी मोमो बनाउँदा भेटौँ, मोमो हामी खाँदाखेरि भेटौँ। ल दसैँ सुरु भयो, दसैँको कति दिन हो।
ड्राइभिङ छ अरे
आज चाहिँ हाम्रो मोमो पार्टी छ। हामी सामान किन्नको लागि मार्केटतिर जाँदैछौँ।
जाने बेला पनि ड्राइभिङै सघाउँदैन, अनि जाँदा भन्दै त अहिले आउँदा फेरि ड्राइभिङै सघाउँदैन, लडेको लडेको।
हामी सबै एउटा ग्याङ हो है, ग्याङस्टर। हाम्रो मोमो पार्टीको सपिङ हाम्रो अब पैसा पे गर्न जाँदैछौँ। दसैँको उपलक्ष्यमा आज सबैको छुट्टी मिलाएर।
एकदमै दसैँको शुभकामना, अझै अझै
दसैँको लागि एक्स्ट्रा फलो र एक्स्ट्रा फलो
सब्सक्राइब बढाउँछ नि त,
धेरै फलो गर्नु, सब्सक्राइब अझै
सब्सक्राइब गरौँ।
थम
सब्सक्राइब, लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
50K पुगेपछि फेरि मोमो पार्टी गरौँला।
पार्टी होइन पुरा के काट्ने 50K मा त बहिनी टट 50 लेखेर होइन, 50K लेखेर पर पाउँदो रहेछ,
50K मा 50K हो, जस्ट 10K जति बाँकी छ होइन, पुरा गरिदिइहाल्नुहोस्।
बाँकी छ। जति सक्दो चाँडो सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै भिडियो ब्लगहरू, हाम्रो पोर्चुगलको नयाँ ताजा खबरको सहित यसरी खाने भिडियोहरू पनि आउँछ। उस्तै पऱ्यो भने बिस्तारै मुखबाङ पनि आउँछ फेरि होइन, कम्पिटिसन होइन भाइ।
हो नि।
हाम्रो भाइको त सक्सेस बन्दैछ। स्पेसल आयो हाम्रो भाइलाई डोज नपुगेर उता गएको छ, दसैँ लाग्यो अरे।
आयो।
हाई दसैँ भन्दै भाइ।
हजुर।
ह्याप्पी दसैँ। सक्सेस पनि रेडी भयो रातो। भाइ कसरी लाग्यो लास्टमा?
त्यो माथिको पार्ट, अल लास्ट पार्ट भाइले भाइलाई पनि दिनु होला।
यो निकाल्ने हो फर्स्टमा, यो निकाल्ने फर्स्टमा।
यस।
ल भाइ खाऊ तिमी त, हामी त अगाइसक्यौ। छिरपार यहाँ आयो ससेस खाउ न, कस्तो भयो
मलाई भयो।
उनीहरू चाहिँ
मासु?
ल है, अब सबजना सघाउनु म तातो
Thank you भाइ।
उनीहरू चाहिँ दिदी गरेको होइन।
तातो